हामीले हेर्नुहोस्, पहिला त मेन रोड्सहरू हामीले पहिला क्लियरिङ हामीले 4 तारिकै सुरु गरेको थियौँ। मेजर रुट्सहरू हामीले 4 तारिक जुन दिन स्टार्ट भएको थियो, हामीले त्यो दिनै हामीले कभर गरिदिएको हो। त्यसमा गएर मुभमेन्टहरू हामीले क्लियर गरेर टुरिस्टहरू जाने कामहरू हामीले थाल्यो। त्यसको बाद हाम्रो सेकेन्डरी जुन रुट्सहरू थियो, जो मेजर टाउन्सहरू कनेक्ट गर्थ्यो, त्यो हामीले काम गऱ्यौँ। त्यो गरेर अब चाहिँ हाम्रो लास्ट जुन चाहिँ फेज छ क्लियरिङको, त्यो हाम्रो आर्टेरियल रोड्सहरू हो। त्यसमा अहिले पनि काम कतिवटा जग्गा चल्दैछ, किनभने म्यासिभ ड्यामेज छ र अनप्रेसिडेन्टेड। यसरी हामीले रेकर्डेड हाम्रो डिजास्टर म्यानेजमेन्ट रेकर्ड पनि छैन यस्तो टाइपको। एक दिनमा 260 mm पानी पर्दा पनि we have to cover so much areas. तर we have to say that जिटिएको जो टिमहरू छ, लोकल लेभल टिम्सहरू छ, लोकल समाजहरू, इभन पुलिसको टिमहरू, हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, बिडिएसको टिमहरू have been working round the clock. Control room पनि राउन्ड the clock छ। गरेर हामीले मेजर अहिले कनेक्टिभिटी एउटा पार्ट हामीले क्लियर गरिसकेको छ। अब नेक्स्ट पार्ट हो हाम्रो जुन चाहिँ रिमोट एरियाजहरू छ, यसमा चाहिँ हामीहरू अब आफै आउँदैछौँ। हेरेर जहाँनिर मेजर ड्यामेज भएको छ, त्यो एरियालाई चाहिँ जति छिटो हामीले रिहेबिलिटेट गरेर नर्मल्सीमा ल्याउनु सक्छौँ, त्यो हाम्रो नेक्स्ट प्लान हो। त्यसको लागि अहिले हामी आफै पनि भिजिट गर्दैछौँ कतिवटा जग्गा। हाम्रो जिटिएको तपाईँले सभासद चेयरम्यान साहब पनि हेर्नुभयो, उहाँहरू सबै घुम्नु हुँदैछ। So we have to make an assessment now. र यसमा चाहिँ हामी जुन चाहिँ रिक्वेस्ट गर्छौँ, तपाईँको जतिजना लोकल समाजहरू छ, तपाईँहरू कुनै अगर तपाईँहरूको इन्सिडेन्ट छ जहाँनिर तपाईँहरूले लागेको छ मान्छेहरू पुगेको छैन अहिलेसम्म, तपाईँहरूको प्रब्लम भइरहेछ, इमिडिएटली तपाईँहरूले आफ्नो लोकल जिपी मेम्बर्सहरूलाई दिएर, सभासदहरूलाई दिएर ब्लकमा इन्टिमेसन चाहिँ इमिडिएटली दिइहाल्नुहोस्, किनभने अब हामी रिहेबिलिटेसन पार्टमा सुरु गरेको छौँ। हामी अलरेडी तपाईँको जति घरहरू ड्यामेज भएको छ, त्यसको क्यालामिटी रिपोर्टहरू उठिसकेको छ। अब उनीहरूको हामी हाउस बिल्डिङ ग्रान्टको प्रोसेसिङहरू, पेपर वर्कहरू बनाउन थालेको छौँ, जो चाहिँ यो विकभित्र हामी पठाइदिन्छौँ।
सर, सुन्नुहोस् न, जुन चाहिँ यो भिजिटमा आउनुभएको छ तपाईँ, यो जुन चाहिँ यो अवस्था छ तामाकोसीको, तपाईँलाई कस्तो अनुभव भइरहेको छ यो देखेर?
अब यो हेर्नुहोस्, यो नेचुरल क्यालामिटी त जस्तो खालको छ, it is a very severe type of natural calamity. यसमा तपाईँको अब जुन लेभलमा घरहरू थियो त्यहाँसम्म ढुङ्गा पानी आइसकेको छ। अब यसको फर्स्ट पार्टमा हो तपाईँको इन्जिनियर्सहरू पनि हाम्रो आज आएको छ। So we are going to make a proper assessment. पहिला त हो सेफ्टी। अब क्यालामिटी अहिले पनि हेर्नुहोस्, अब पानी फेरि पर्नु पनि सक्छ, we do not know. फोरकास्टमा आउन नेक्स्ट विकमा फेरि पानी आउन सक्छ। So right now important for us कि एसेस गर्यो, जुन घरहरू एकदम सिभियर छ, अलिकति प्रब्लम छ, उहाँहरूलाई चाहिँ पहिला सेफ्टीमा सिफ्ट गर्यो। पहिला मान्छेको सेफ्टी डिजास्टर रेस्क्युमा is a number one priority. हामी त्यो काम गर्नेछौँ। सेकेन्ड, हामीले आज मेडिकल टिमहरू पनि लिएको छौँ। यो जहाँ रिमोट एरिया छ वहाँनिर उहाँले चेकअपहरू पनि गरिदिन्छ। कसैलाई कोही असुविधा छ भने मेडिसिन्सहरू पनि हामी दिनेछौँ। थर्ड, हामीहरू उहाँको जुन चाहिँ घरको रिहेबिलिटेसन पार्ट छ, त्यसमा हामी काम गर्नेछौँ। So these are going to work like that.
One last question.
त्यो प्लिज।
यहाँको मानिसहरूको चाहिँ यही गुनासो छ कि 3 दिनसम्म हिजोसम्म कोही राम्रोसँगले सिरियस प्रकारले यो ठाउँमा आएर भिजिट गरेन, एउटा सिङ्गल डोजर बुलडोजर पनि यहाँ आएन भनेर उहाँहरूको आरोप छ है।
हजुर, होइन, यसमा हेर्नुहोस्, प्रब्लम के छ भन्दा चाहिँ तपाईँको डोजर पुग्नुको लागि त बाटोबाटै आउँछ नि त।
अनि तपाईँले पनि खटिरहनु भएको छ, तपाईँले मलाई पनि फोन गर्नुभएको थियो।
So we have been clearing 15 to 20 routes on the way. एक एकवटामा बोल्डर छ, एउटा डोजरमा अगर ठुलो एउटा ल्यान्डस्लाइड मिडियम साइजको पनि भएको छ भने क्लियर गर्नु 5 आवर्स लाग्छ। त्यसमा मिसिन हो, मिसिनरी लोड गर्दाखेरि we at present हाम्रो अराउन्ड 28वटा यस्तो डोजर्स काम गर्दैछ मेरो सब डिभिजनमा मात्रै। आज सिलगढीबाट म अझै 4वटा डोजर माने मगाउँदैछु, जेसिबी जो काम गर्दैछ, यो राउन्ड the clock काम गर्छ। अझै तकदाबाट पनि दुईवटा मैले हिजो नै सोनादापट्टि इन्द्रेणी फल्सहरूतिर पनि लगाइदिएको छु। अझै दुईवटा तकदाबाट अझै आउँदैछ। त्यो अहिले एउटा टुङसुङपट्टि जाँदैछ गाडी। So we are running this round the clock. Within our attempt is within the next 2 days हाम्रो एक्सेसिबिलिटी चाहिँ पुरा क्लियर गरिदिनेछ, सो that मान्छेहरू टाउनमा आउनु सकोस्, मान्छेलाई केही असुविधा छ भने they can come to us. The next part is we are going to plan for restoration. र पहिला चाहिँ सेफ्टी हो, then rehabilitation, and then we are going to do connectivity within the next 2 days.
यहाँको जनताहरू आतुरिरहेका छन्।